नेपालले टिकटक प्रतिबन्ध लगाएपछि नेपाल सरकारलाई टिकटकको कम्पनीको 7 बुँदे पत्र। 7 बुँदे पत्रमा के छ त यसबारे सम्पूर्ण जानकारी। टिकटकले पठायो 7 बुँदे पत्र, प्रतिबन्ध विचार र अभिव्यक्ति स्वतन्त्र विपरीत भएको भनाई। मालीमा शान्ति मिसन बन्द, नेपाली सेनाको टोली भयो फिर्ता। भूकम्प प्रभावित क्षेत्रमा आजदेखि नेकपा एमालेका 1000 स्वयंसेवक खटिँदै महासचिवसँग कर्णालीका नेताहरूले गरे छलफल। माओवादीसँगको एकताबारे फाइनल डिसिजन गर्न डाक्टर बाबुराम भट्टराईले बोलाए केन्द्रीय समितिको बैठक। भूकम्प पीडितलाई युरोपियन युनियनले 28 करोड 90 लाख रुपियाँ सहयोग गर्ने। दिमाग खराबको प्रदर्शन नरोकिने सो बाँडफाँडमा जुट्यो सहमति। बानेश्वरमा नेकपा माओवादी केन्द्र नेता जनक बर्तौलामाथि आक्रमणमा संलग्न 3 जना पक्राउ। कोशी मन्त्रिपरिषद विस्तारमा ढिलाइ, नेकपा एमालेमा असन्तुष्टि, काङ्ग्रेसमा नेतै पछि आकांक्षी। सत्ता समीकरण भत्काउन केपी शर्मा ओली र उपेन्द्र यादव बीच गोप्य कसरत। उपेन्द्र यादवलाई प्रधानमन्त्री दिने केपी शर्मा ओलीको प्रस्ताव। जसपाका प्रवक्ता भन्छन् सरकार निरङ्कुशताको गेटमा उभियो। मङ्सिरमै हिउँदे अधिवेशन बोलाउने तयारीमा सरकार, के के छन् गर्नुपर्ने काम, यसबारे सम्पूर्ण जानकारी। नेकपा एमाले मङ्सिर 14 गतेदेखि 3 साता लामो अभियान गर्दै 2000 किलोमिटर लामो यात्रा हुने। प्रमुख दलका प्रमुख नेताहरू नै भ्रष्टाचारमा लिप्त भएको प्रभु शाहको टिप्पणी। पोखराको दृष्टिविहीन आश्रममा आगलागी हुँदा सामान बेचेर जम्मा गरेको 9 लाख जल्यो। विश्वकप छनौट फुटबलमा युएईसँग नेपालको फराकिलो अन्तरले हार, अब 5 खेलको भर। दशैंपछि काठमाडौँ उपत्यकामा दुर्घटनामा परेर 7 जनाको मृत्यु, 330 जना घाइते। जनता सतर्क नभई राजतन्त्र फर्किने खतरा बढेको चित्रबहादुर केसीको डरलाग्दो खुलासा। माधव कुमार नेपाललाई लाग्यो निकै ठुलो धक्का। महोत्तरी जिल्ला अध्यक्ष यादवद्वारा पार्टी परित्याग, फर्किए नेकपा एमालेमा। दार्चुलामा गाउँपालिकाका अध्यक्ष चढेको गाडी पर्यो दुर्घटना। छठ पर्व सुरु, आज न्याय खाय आजदेखि सुरु। र छठका लागि काठमाडौँको 21 स्थानमा पूजा स्थलको निर्माण सुरु गरिँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल सरकारले प्रतिबन्ध लगाएपछि आफ्ना असहमतिहरू व्यक्त गर्दै टिकटकले नेपाल दूरसञ्चार प्राधिकरणलाई यसै साता एउटा पत्र पठाएको प्राधिकरणका अध्यक्षले पुष्टि गरेका छन्। उक्त पत्रमा टिकटकले नेपाल सरकारी निकायहरूसँग भएका समझदारी तथा नेपालमा भएका छलफलबारे 7वटा बुँदामा स्मरण गराएको छ। सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएकै दिन गत सोमबार उसले उक्त पत्र प्राधिकरणलाई पठाएको बुझिएको छ। सरकारले गत सोमबार सामाजिक सद्भाव र वातावरणमा खलल पुर्याउन भूमिका खेलेको भन्दै सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको थियो। त्यस लगत्तै प्राधिकरणले नेपालका इन्टरनेट सेवा प्रदायकहरूलाई टिकटक नचलाउने बनाउन निर्देशन समेत दिएको थियो। सोही निर्देशन अनुसार अहिले नेपालमा टिकटक नचल्ने भएको छ। उसले पठाएको पत्रमा टिकटकले नेपालको दूरसञ्चार प्राधिकरणलाई पत्र पठाउँदै उक्त प्लेटफर्मलाई बन्द गर्ने सरकारको निर्णयबाट आफू चकित परेको समेत टिकटक कम्पनीले बताएको छ। उसले टिकटकमाथिको प्रतिबन्धले नेपाली युवाहरूलाई आर्थिक हानि गर्ने स्मरण गराएको छ। प्रयोगकर्ताको सुरक्षा टिकटकको सबैभन्दा महत्त्वपूर्ण प्राथमिकता भएको बताउँदै नेपालमा भएका र नेपालका सरकारी निकायसँग गरिएका समझदारीहरूको स्मरण गराउने 7वटा बुँदा पनि उल्लेख गरेको छ। उसले नेपालमा संयुक्त रूपमा नेपालमा इन्टरनेट र सुरक्षा सचेतना अभियान सञ्चालन गर्न नेपाल दूरसञ्चार प्राधिकरणसँग एउटा समझदारी पनि गरेको उल्लेख गरिएको छ। त्यस्तै उसले यसै वर्षको गत जुन 7मा नेपाल सरकारका लागि स्थानीय कानुनको उल्लङ्घन भएको कुनै पनि सामग्रीबारे रिपोर्ट गर्न सकोस् भनेर Trust and Safety Enforcement Tool TAT को पहुँच दिएको पनि उल्लेख गरेको छ। टिकटकले गत अगस्त 29मा आफू नेपालमा डिजिटल सेवा करदाताको रूपमा दर्ता पनि भएको स्मरण गराएको छ। त्यस्तै उसले सन् 2022 को अक्टोबरदेखि गत जुनसम्ममा टिकटकको कम्युनिटी गाइडलाइनहरू उल्लङ्घन गरेका 29,80,000 भिडियोहरू नेपालमा आफ्नो प्लेटफर्मबाट हटाएको पनि बताएको छ। टिकटकलाई प्रतिबन्ध लगाउने निर्णय आफूसँग नेपाल सरकारले निरन्तर संलग्न भएर काम गर्ने भनी गरेको सहकार्यको प्रस्ताव विपरीत भएको पनि उसले उल्लेख गरेको छ। यद्यपि उसले आफू नेपाल सरकारसँग निरन्तर सहकार्य गर्न र आवश्यक प्रावधानहरू गरेर काम गर्न तत्पर रहेको पनि बताएको छ। टिकटक माथिको प्रतिबन्ध वाक र अभिव्यक्ति स्वतन्त्रताको सिद्धान्तसँग मेल नखाने भन्दै नखाल्ने खालको भएको पनि टिकटकले नेपाल सरकारलाई बताएको छ। दर्शकबिन, यसैबीच यता भूकम्प प्रभावित क्षेत्रमा आजदेखि नेकपा एमालेका 1000 स्वयंसेवक खटिने भएका छन्। महासचिवसँग कर्णालीका नेताहरूले छलफल समेत गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जाजरकोट भूकम्प पीडितहरूका अस्थायी घर टहरा निर्माण गर्न पार्टीले खटाउने स्वयंसेवकहरूको परिचालन मङ्सिर 1 गते आजदेखि हुने बताएका हुन्। भूकम्प प्रभावित क्षेत्रको स्थलगत अनुगमन गरेर फर्किएका एमाले केन्द्रीय सदस्य निरज आचार्य नेतृत्वको टोलीसँगको छलफलका क्रममा महासचिव पोखरेलले घरबार विहीन भएका जाजरकोट र रुकुम पश्चिम जिल्लाका भूकम्प प्रभावितहरूलाई जति सक्यो सुरक्षित आवासमा सार्न पार्टीका तर्फबाट खटाइने स्वयंसेवकहरूले भूकम्प प्रभावित क्षेत्रमै गएर मङ्सिर 1 गते शुक्रबारदेखि काम थाल्ने उनले बताएका हुन्। कार्तिक 17 गते जाजरकोटको बरकोट गाउँपालिका 1 रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले घरबार विहीन बनेका भूकम्प पीडितहरू खुल्ला आकाशमा कष्टकर जीवन बिताइरहनु भएको छ। राहतका नाममा विभिन्न निकायबाट संलग्न भएका राहत सामग्रीहरू एकद्वार प्रणालीबाट वितरण गर्ने भन्दै सदरमुकाममा थन्काउने काम भइरहेको छ। लुम्बिनी प्रदेशका संस्थापक मुख्यमन्त्री समेत रहेका महासचिव पोखरेलले भने भूकम्प पीडितका अस्थायी घर टहरा निर्माण गर्नका लागि पार्टीले परिचालन गर्ने 1000 स्वयंसेवक मध्ये पार्टीका पोलिट ब्युरो सदस्य तथा नेकपा एमालेको मजदुर संगठन ट्रेड युनियन महासंघ जीफन्डका अध्यक्ष विनोद श्रेष्ठ नेतृत्वको 100 सदस्यीय स्वयंसेवकहरूले आज 1 मङ्सिरदेखि जाजरकोट जिल्लाको भेरी नगरपालिका 3 थाप्ले पिपल डाँडा क्षेत्रमा काम सुरु गर्ने बताइएको छ। दर्शकबिन, अन्ततः भूकम्प प्रभावित क्षेत्रमा आजदेखि नेकपा एमालेका 1000 स्वयंसेवक खटिने बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रसँगको एकताबारे फाइनल डिसिजन गर्न डाक्टर बाबुराम भट्टराईले केन्द्रीय समितिको बैठक बोलाएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले केन्द्रीय समिति बैठक बोलाएको छ। नेसपाले मङ्सिर 6 र 7 गते केन्द्रीय समिति बैठक बोलाएको हो। आगामी बैठकमा सत्तारूढ दल नेकपा माओवादी केन्द्रसँग हुने भनिएको पार्टी एकताबारे केन्द्रित रहने बताइएको छ। माओवादी र नेसपा बीच लामो समयदेखि पार्टी एकताको चर्चा चल्दै आएको छ। सो रूपमा कुनै पनि प्रगति भएको छैन। अध्यक्ष डाक्टर बाबुराम भट्टराई तत्काल पार्टी एकताको पक्षमा नरहेको बुझिएको छ भने अर्का अध्यक्ष तथा खानेपानी मन्त्री महेन्द्र राई यादव र सह अध्यक्ष तथा बागमती प्रदेशका आन्तरिक मामिला मन्त्री गङ्गानारायण श्रेष्ठ माओवादीसँग यथाशीघ्र एकता गर्नुपर्ने पक्षमा रहेका छन्। आगामी बैठकले माओवादीसँग पार्टी एकता हुने नहुने बारे निर्णय हुने एक नेताले बताएका छन्। पार्टीको कार्यकारी अध्यक्ष डाक्टर बाबुराम भट्टराई भए तापनि गत भदौमा माओवादीले अर्का अध्यक्ष यादवलाई सम्बोधन गर्दै एकताका लागि पत्र लेखेको थियो। माओवादीको उक्त पत्रले नेसपामा निकै हलचल मचिएको थियो भने असोजको तेस्रो साता बसेको कार्यकारिणी बैठकले माओवादीले पठाएको उक्त पत्रलाई अस्वीकार गर्दै यसअघि एकताका लागि पठाएको 9 बुँदे आधार पत्रको जवाफ नआएसम्म वार्ता नगर्ने निर्णय गरेको थियो। माओवादी र नेसपाले सङ्घीय र प्रादेशिक चुनावमा मिलेर लडेका थिए। माओवादीकै चुनाव चिन्ह लिएर सर्लाहीबाट हालका खानेपानी मन्त्री यादव विजय भएका थिए भने बागमतीका आन्तरिक मामिला मन्त्री रहेका सह अध्यक्ष श्रेष्ठ पनि सिन्धुलीबाट प्रदेशसभामा निर्वाचित भएका थिए। दर्शकबिन, यसैबीच यता फिल्म दिमाग खराबको प्रदर्शन स्थगित नहुने भएको छ। बिहिबार फिल्म निर्माता र प्रदर्शक संस्था चलचित्र सङ्घ बीच प्रदर्शनलाई निरन्तरता दिने निर्णय भएको छ। सङ्घको कार्यालय विशाल नगरमा बसेको बैठकपछि महासचिव नरेन्द्र महार्जनले दर्शकको माग अनुसार सो बढाउँदै जाने सहमति जुटेको बताएका छन्। चलचित्र सङ्घले बैठकबारे विज्ञप्ति मार्फत पनि जानकारी दिएको बताइएको छ। तर फिल्म चलुन्जेल 50% सेयर कायम गर्नुपर्ने को मागमा सहमति जुट्न सकेको छैन भने यसका लागि मंगलबार पुनः अर्को चरणको बैठक बस्ने सहमति जुटेको छ। चलचित्र सङ्घका उपत्यका सभापति सुरेन्द्र थापाले बैठकको सहमति अनुसार दिमाग खराबको प्रदर्शनलाई निरन्तरता दिने निर्णय भएको पनि समेत बताएका छन्। बैठकमा फिल्मका तर्फबाट निर्माता, निर्देशक र वितरक सहभागी समेत भएका थिए। अन्ततः दिमाग खराबको प्रदर्शन नरोकिने भएको छ। सो बाँडफाँडमा सहमति जुटेको हो। दर्शकबिन, यसैबीच यता बानेश्वरमा नेकपा माओवादी केन्द्रका नेता जनक बर्तौलामाथि आक्रमणमा संलग्न 3 जना पक्राउ परेका छन्। एक साता अघि काठमाडौँको नयाँ बानेश्वरमा माओवादी केन्द्रका नेता जनक बर्तौलामाथि आक्रमणमा संलग्न भएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। करिब 22-23 वर्षका युवाले उनीलाई आइपेक्स मल नजिकै रड प्रहार गरेका थिए। रड प्रहार गरेर आक्रमणकारी भागेका थिए। आक्रमणमा संलग्न भएको आरोपमा प्रहरीले मेचीनगर 13 शेर्पाका कैलाश प्रधान, कोहलपुरका आशिष लामिछाने मगर र कोहलपुरकै शेरु बहादुर सिंह चौधरीलाई पक्राउ गरेको जानकारी दिएको छ। कार्तिक 22 गते साँझ भएको घटनामा संलग्न भएको आरोपमा प्रहरीले उनीहरूलाई हिजो पक्राउ गरेको, पक्राउ परेकाहरूमाथि अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता प्रमुख दलका प्रमुख नेताहरू नै भ्रष्टाचारमा लिप्त भएको नेता प्रभु शाहले आरोप लगाएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रमुख दलका प्रमुख नेताहरू नै भ्रष्टाचारमा लिप्त भएका कारण देशको आर्थिक अवस्था कमजोर हुँदै गएको बताएका छन्। रौतहटको माधव नारायण नगरपालिकाको मिठुवासँगै यमुनामाई गाउँपालिकाको मैनियामा हिजो आजपाको स्थायी कमिटीद्वारा शुभ दीपावली तथा छठ पर्वको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष शाहले यस्तो बताएका हुन्। यहाँका प्रमुख दलका प्रमुख नेताहरू नै भ्रष्टाचारमा लिप्त छन्। त्यहाँ रहेका अरू नेताहरू पनि ती भ्रष्टाचार नेताहरूको पछि लाग्ने, आफू पनि केही कमाई खाने मानसिकताबाट अगाडि बढ्दै कमाउ धन्दामा लागेका छन्। आजपा अध्यक्ष शाहले भने यी यस्ता भ्रष्टाचारी नेताहरूका कारण आज देशको अवस्था कमजोर बन्दै गएको छ। यसलाई तोड्ने दलतन्त्रको आडमा भइरहेको भ्रष्टाचारको विरुद्धमा आम जनता एकजुट हुनुको विकल्प नरहेको समेत बताएका छन्। नेपालको आर्थिक अवस्था कमजोर बनाउने दलतन्त्रको अन्त्य नभएसम्म मुलुक समृद्ध बन्न नसक्ने बताउँदै उनले ठग, भ्रष्ट, अपराधी, भ्रष्टाचारमा लिप्त भएका नेताहरूलाई गाउँ गाउँबाट लखट्नुपर्ने समेत बताएका छन्। देशमा बढ्दो लुट एवं भ्रष्टाचार रोक्नका लागि दलतन्त्रको अन्त्य हुन जरुरी रहेको निष्कर्ष सुनाउँदै अध्यक्ष शाहले दलतन्त्रको विरुद्ध सशक्त आन्दोलनमा उत्रिनुपर्ने बताएका छन्। नेपालमा भ्रष्टाचार गरेर विदेशमा पैसा जम्मा गर्ने नेताले देशलाई समृद्ध बनाउन नसक्ने भएकाले देशलाई समृद्ध बनाउने जिम्मेवारी पनि आम जनता पार्टीले लिनुपर्ने आह्वान गर्दै शाहले गाउँ गाउँबाट युवाहरू अगाडि बढ्नुपर्ने बताएका हुन्। कार्यक्रममा आजपाका महासचिव उपेन्द्र शाह, सचिव एवं पूर्व सांसद नेता सामिना हुसेन लगायतका उपस्थित रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता पोखराको दृष्टिविहीन आश्रममा आगलागी हुँदा सामान बेचेर जम्मा गरेको 9 लाख रुपियाँ जलेको बताइएको छ। पोखरा महानगरपालिका 29 घोतघोतीमा रहेको दृष्टिविहीन आश्रममा आगलागी भएको छ। आगलागीका कारण 75 लाखभन्दा बढीको धनमाल क्षति भएको बताइएको छ। 5 कोठी भवन जलेर नष्ट भएको दृष्टिविहीन सङ्घ कास्कीका अध्यक्ष लक्ष्मण सुवेदीले जानकारी दिएका छन्। दृष्टिविहीन र अपाङ्गता भएकाहरूसहित 30 जना आश्रममा बस्दै आएका थिए। उनीहरूले बजारमा बेच्ने अगरबत्ती, कपुर, पेन्सिल, डस्टबिन, फिनल, हार्पिक, अबिर, केसरी लगायतका सामग्रीहरू जलेर नष्ट भएका हुन्। बिक्रीका लागि तयारी अवस्थामा रहेको उत्पादन 34 लाखको क्षति भएको बताइएको छ। तिहारमा उनीहरूले बिक्री गरेर आश्रममा राखेको 9 लाख रुपियाँ पनि जलेर नष्ट भएको बताइएको छ। घरको भवन करिब 25 लाख र खाद्यान्न 21 लाख बराबरको क्षति भएको सुवेदीले बताएका छन्। घर जलेपछि अपाङ्गता भएकाहरूको बिचल्ली समेत भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सूर्यको उपासना गरी मनाइने छठ पर्व आजदेखि विविध रूपमा सुरु भएको छ। 4 दिनसम्म नियमन र निष्ठापूर्वक मनाइने छठको पहिलो दिन आज नाय खाय हो। व्रतालुले आज स्नान गरी अर्बा अर्बाइन भोजन गर्नेछन्। परिवार एवं सन्तानको सुख समृद्धिको कामना गर्दै श्रद्धापूर्वक मनाइने छठ पर्वको दोस्रो दिन भोलि शनिबार व्रतालुले प्रसादको रूपमा चामल, सक्कर र दुध मिसाएर खाएको खीर बनाएको खीर खान्छन्। त्यसलाई खरना भन्ने समेत चलन रहेको छ। तेस्रो दिन आइतबार छठ पर्वको मुख्य दिन हो भने सो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिई पूजा गरिन्छ। चौथो दिन सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व विविध रूपमा सम्पन्न हुन्छ। छठको मुख्य दिन सरकारले सार्वजनिक बिदा समेत दिएको छ। छठ पर्वमा बाँसको ढाकी, डाग्री, माटोको कोसिया, कुरबाहा, हात्ती लगायतको सामग्रीहरू चढाइन्छ। त्यस्तै प्रसादको रूपमा ठकुवा, भुसुवा, केरा, खाजा, उखु लगायत पनि चलाइने चलन रहेको छ। दर्शकबिन, यसैबीच यता सरकारले दोस्रो सातादेखि सङ्घीय संसदको हिउँदे अधिवेशन बोलाउने तर्खर गरेको छ। खासमा पुसमा अधिवेशन बोलाउनु पर्ने हो। गएको अधिवेशनमा सरकारले कानुन निर्माणका लागि अधिकतम पहल गरेको देखिएन। यसैले पुस अगाडि अधिवेशन बोलाइहाल्नुपर्ने तयारीमा सरकार रहेको छ। बर्खे अधिवेशन उपलब्धिविहीन रूपमा सकिएको हो। गत वैशाख 24 गतिबाट सुरु भएको अधिवेशन असोज मसान्तमा अन्त्य गर्ने भनिए पनि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणका कारण रोकिएको थियो। 4 दिने नेपाल भ्रमणमा आएका गुटेरेसले सङ्घीय संसदको संयुक्त बैठकलाई सम्बोधन गरेपछि भोलिपल्टै मन्त्रिपरिषदको बैठकले अधिवेशन अन्त्य गरेको छ। संविधानको धारा 93मा राष्ट्रपतिले सांसद अधिवेशन आह्वान र अन्त्य गर्ने व्यवस्था रहेको छ। संविधानको धारा 93 बमोजिम सरकारको सिफारिसमा राष्ट्रपतिबाट अधिवेशन आह्वान र अन्त्य गर्ने व्यवस्था रहेको छ। केही महत्त्वपूर्ण विधेयकहरू पारित नभएकाले यसका लागि पनि सरकार सांसदको हिउँदे अधिवेशनको बोलाउने अन्तिम तयारी गरेको छ। असार मसान्तभित्र बजेट सम्बन्धी विषयमा छलफल गर्नुपर्ने र आर्थिक विधेयक पारित गर्नुपर्ने मुख्य काम थियो। असारबाट कार्तिकसम्मको अधिवेशनमा 4 महिना चाडपर्व बाहेकका समयमा विधेयकलाई अगाडि बढाउन सकिने भए पनि सरकारले कानुन निर्माणमा खासै चासो नदिएपछि सरकारको आलोचना भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले मङ्सिर 14 गतेदेखि 3 साता लामो अभियानको आयोजना गर्दैछ। यो पुष्पलाल मध्य पहाडी राजमार्ग केन्द्रित अभियान हुने बताइएको छ। झन्डै 2000 किलोमिटर लामो यात्रा छिचोल्ने गरी सुरु हुन लागेको अभियानको तयारीका लागि नेकपा एमाले मङ्सिर 6 गते केन्द्रीय कमिटिको छैटौँ बैठक पनि राख्दैछ। पार्टीले बैतडीको जुलालघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्म समृद्धिका लागि सङ्कल्प यात्रा सुरु गर्न लागेको बताइएको छ। पार्टी केन्द्रीय कमिटिको निर्देशन अनुसार यात्रा हुने प्रदेश कमिटिले सामान्य गरी प्रदेश कमिटिका पदाधिकारी तथा सदस्यहरूले पुष्पलाल राजमार्गमा तोकिएका क्षेत्रमा सहभागी हुने सुदूरपश्चिम प्रदेश कमिटी पदाधिकारी बैठकले निर्णय गरेको हो। बैतडीको गोठालापानीमा जनसभा गरी डडेलधुरा, डोटी र आसामको राजमार्गमा पर्ने मुख्य स्थानहरूमा समाजको विभिन्न वर्ग र समुदायको व्यापक उपस्थिति गराउने निर्णय भएको पार्टी प्रदेश अध्यक्ष कृष्ण प्रसाद जोशीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता सन् 2026मा आयोजना हुने विश्वकप फुटबलको एसियाली क्षेत्रको दोस्रो चरणको छनौट प्रतियोगितामा बिहिबार नेपाली टोली आफ्नो पहिलो खेलमा पराजित भएको छ। समूह एच अन्तर्गतको खेलमा संयुक्त अरब इमिरेट्स युएईले घरेलु मैदानमा नेपाललाई 4-0 गोलको फराकिलो अन्तरले हराएको छ। नेपाली टोली खेलको पहिलो हाफमै 4-0 गोलले पछाडि परेको थियो। खेल सुरु भएको 11औं मिनेटमै घरेलु टोली युएईले गोल गरेको थियो। युएईका लागि खलिफा अल हमादीले गोल गरेका थिए भने युएईले खेलको पहिलो हाफमै दोस्रो गोल पनि गरेको थियो। युएईका लागि दोस्रो गोल निर्धारित समयको 37औं मिनेटमा अली मखौतले पनि पेनाल्टी मार्फत गरेका थिए। युएईका लागि तेस्रो गोल पनि निर्धारित समयको 40औं मिनेटमा अली मखौतले नै गरेका थिए। पहिलो हाफको इन्जुरी समयको पहिलो मिनेटमा युएईका लागि फाबियाले लिमाले चौथो गोल समेत गरेका थिए। खेलको दोस्रो हाफमा भने नेपालले तुलनात्मक रूपमा केही सुधारिएको प्रदर्शन गरेको थियो। त्यसैले पहिलो हाफमा निरीह देखिएको नेपाली टोलीले दोस्रो हाफमा थप गोल खाएन। सन् 2026 2027मा आयोजना हुने एसियन कपका लागि पनि दोस्रो चरणको छनौट प्रतियोगिता हुने बताइएको छ। दर्शकबिन, जनता सतर्क नभए राजतन्त्र फर्किने खतरा रहेको चित्रबहादुर केसीले बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीले नेपाली जनता सतर्क र सचेत नभए 62-63को जनआन्दोलनका उपलब्धिहरू समाप्त हुन खतरा रहेको औँलाएका छन्। लोकतन्त्र र गणतन्त्र ल्याउनेहरूको राम्रो व्यवहार भएन। उनले भने जनताले दुःख पाइरहेका छन्, जनता आक्रोशित छन्, यसको फाइदा प्रतिगामीहरूले लिन सक्छन्।
उनले भने, जनताको समस्या समयमै सम्बोधन गर्न सकिएन भने त्यो स्थितिलाई असम्भव भन्न मिल्दैन। राजतन्त्र फर्किने खतरा छ। एक कार्यक्रममा कुराकानी गर्दै नेता केसीले राजतन्त्र आएर जनताको समस्या समाधान नहुने स्थिति नभएको पनि दावी गरेका छन्। उनले भने, अहिले टिकटक बन्द भयो भनेर विरोध भइरहेको छ। लोकतन्त्र छ र पो विरोध गर्न पाउनु भएको छ। गणतन्त्र सिद्ध्याएर हुकुमी पावर र फाँसी शासन ल्याएर जनतालाई सुख हुन्छ त उनले प्रश्न गरेका हुन्। जनताको प्रतिनिधिले नसकेको कुरा राजाले गर्न सक्छ? पक्कै पनि सक्दैन। उनले भने, गणतन्त्रमा सङ्घीयताको नाममा जनतालाई आवश्यक रूपमा प्रदेशको बोझ बोकाइएको पनि उनले आरोप लगाएका छन्। केसीले भने, काम न काजको प्रदेश सरकार चाहिँदै चाहिँदैन। 7-8 वर्षको अवधिमा स्पष्ट भइहाल्यो नि, जनता सङ्घीयता र प्रदेशबाट पनि चिडिएका छन्। यसको औचित्य छैन, यसलाई जबरजस्ती बोकाइएको हो। बरु सीमा दरबारको खराबी हटाउँ र स्थानीय तहको अधिकार थपौँ। एकात्मक व्यवस्थाको विकल्प सङ्घीयता होइन। उनले भने, समाजमा भाँडभैलो ल्याएको टिकटक बन्द गर्नु उचित भएको नेता केसीको तर्क रहेको छ। उनले भने, सरकारको निर्णयमा सबैले समर्थन वा विरोध गर्छन् भन्ने कुरा होइन। सती प्रथा, दास प्रथा जस्ता गलत परम्परा बन्द गर्दा पनि त विरोध आएको थियो नि, उनले भनेका हुन्। टिकटक चलाएर अभार लफङ्गाले जे पनि भन्। दर्शकवृन्द, यसैबीच यता सत्ता समीकरण भट्काउन केपी शर्मा ओली र उपेन्द्र यादव बीच गोप्य कसरत भएको खुलासा भएको छ। सत्ता समीकरण फेरबदलको लागि विषयलाई लिएर पछिल्लो समय नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र जसपाका अध्यक्ष उपेन्द्र यादव बीच भेटवार्ता बाक्लिएको छ। यद्यपि दुई नेताबीचको भेटघाट दुवै पक्षले गोप्य राखेको बताइएको छ। जसपाको एक उच्च स्रोतले प्रचण्ड सरकार ढाल्नका लागि नेकपा एमाले ओलीबाट जसपाका अध्यक्ष यादवलाई प्रधानमन्त्रीको अफर आएको दावी गरेका छन्। ती नेताका अनुसार छठ लगत्तै सत्ता समीकरण फेरबदल गर्ने गरी नेकपा एमालेका दोस्रो तहका नेताहरूले यादव समक्ष प्रधानमन्त्रीको अफर राखेका छन्। गत पुस 10 मा नेकपा एमाले माओवादीको सत्ता समीकरणमा प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार बनेको थियो। 2079 फागुन 11 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको काङ्ग्रेस सहित 8 दलको बैठकले नेकपा एमालेसँगको पूर्व सहमति तोडेपछि सरकार ढाल्ने कसरतमा नेकपा एमाले भित्री रूपमा सक्रिय हुँदै आएको छ। सत्ता समीकरण फेरबदलका लागि निर्णायक शक्ति मानिएको जसपाका अध्यक्ष यादवलाई फकाउन नेकपा एमालेबाट उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, सचिव रघुवीर महासेठ लगायतका नेताहरू सक्रिय रहेको बुझिएको छ। पछिल्लो समय ओली निवास बालकोटमा भएको गोप्य भेटमा सत्ता समीकरण तोडेमा यादवलाई प्रधानमन्त्री बनाउन नेकपा एमाले सहयोग गर्ने प्रस्ताव आएको ती नेताले बताएका छन्। 10 सिट भएको नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन हुने, 22 सिट भएको तपाईँलाई प्रधानमन्त्री बनाउन किन नहुने भन्दै ओलीले फकाउन थालेको ती नेताको दावी रहेको छ। अङ्कगणित अनुसार 10 सिट भएको एकीकृत समाजवादीबाट प्रधानमन्त्री बन्न सक्ने अनि 12 सिट भएको जसपाबाट प्रधानमन्त्री किन नसक्ने, माधव प्रधानमन्त्री बन्न हुने, तपाईँ प्रधानमन्त्री बन्न किन नसक्ने, गठबन्धन तोडेर आउनुहोस्, नेकपा एमाले तपाईँलाई प्रधानमन्त्री बनाउन सहयोग गर्छ। ओली निवासमा उपेन्द्र यादवसँग राखिएको प्रस्तावको हवाला दिँदै ती नेताले बताएका छन्। स्रोतका अनुसार ओलीको प्रस्तावलाई सकारात्मक रूपमा लिँदै यादवले उक्त समयमा जवाब दिने बताएका, उपयुक्त समयमा जवाब दिने बताएका हुन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपाका प्रवक्ता मनिष सुमनले सरकारले टिकटक बन्द गर्ने विषयमा आफ्नो पार्टीहरूसँग कुनै पनि सल्लाह र छलफल नगरेको बताएका छन्। जसपाका प्रवक्ताले सरकार निरङ्कुशताको गेटमा उभिएको आरोप लगाएका छन्। हिजो बुधबार प्राइम टाइम टेलिभिजनको एक कार्यक्रममा कुराकानी गर्दै उनले सरकारले आफ्नो खेदो खन्नेसँग डराएर टिकटक बन्द गराएको बताएका छन्। सरकार यसै गरी अगाडि बढ्दै गएको खण्डमा भोलि सरकारले आफूलाई सामाजिक सद्भाव खलबलियो, यसले छाडापन ल्यायो भन्ने लागेर फेसबुक, ट्विटर, युट्युब पनि बन्द नगर्ला भन्न नसकिने उनले बताएका छन्। अभिव्यक्ति स्वतन्त्रतासँग आफ्नो खेदो खनाइएसँगै डराएर बन्द गरिएको जस्तो अहिले छाटकाट देखिएको उनले बताएका छन्। टिकटकले विकृति मात्र ल्याएको थिएन, थुप्रै मान्छेहरूको व्यापार पनि चलाउँथ्यो। जनता समाजवादी पार्टीले टिकटक खुल्ला या बन्द कुनै पक्षमा सहमति गरेको छैन। उनले भने, भोलि यो सरकारले सामाजिक सद्भाव खलबलाउने यसले छाडापन ल्यायो भन्ने जस्ता सहितका कुरा फेसबुक, ट्विटर, युट्युब बन्द नगर्ला भन्न नसकिने बताएका छन्। यसरी बन्द गर्दै गयो भने यो सरकार निरङ्कुशताको गेटमा उभियो भन्न सकिने बताएका छन्। जनता समाजवादी पार्टी सरकारको जिम्मेवार घटक भएको समेत उनले बताएका छन्। आफूले टिकटक बन्द गरेकोमा विरोधका लागि मात्रै विरोध नगरेको बताउँदै सरकारले गरेका नराम्रा कामबारे आफूले सधैँ सरकारलाई सचेत गराएको उनले बताएका छन्। अहिले जनताले सूचनाको पहिलो खुड्किलो नै सामाजिक सञ्जाललाई मानिरहेको बताउँदै उनले यसरी सामाजिक सञ्जाल बन्द गर्न नहुने बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेको विरोध नगरी खाएको नपच्ने सांस्कृतिक निर्माण भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। दर्शकबिन, प्रदेश अधिवेशनमा नेकपा एमालेभित्र उन्नत प्रकारको लोकतान्त्रिक अभ्यास भएको छ। उनले भने मिसन 2084 मार्फत बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने बाहेक पार्टीभित्र अरू विषयमा बहस र विवाद नभएको बताएका छन्। नेकपा एमाले यो वर्ष अधिवेशन वर्ष भनेको छ। सँगसँगै मिसन 84 केन्द्रित पार्टी अभियानलाई तीव्र पारेको छ। मङ्सिर 14बाट मध्य पहाडी केन्द्रित झुलालगार चिम्बाङ भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा अभियानको घोषणा गरिसकेको छ। उपत्यका विशेष प्रदेशसहित 8वटा प्रदेश कमिटी अधिवेशनबाट नयाँ नेतृत्व आइसकेको छ। शङ्कर पोखरेलले भने प्रदेशको नेतृत्व चयनमा केही प्रदेशमा नेतृत्वको निर्देशन विपरीत प्यानलाइज उम्मेद्वार नै खडा भए। यसको बाछिटा आसन्न जिल्ला र पालिका अधिवेशनमा पर्ने आशंका पनि बढेको बताइएको छ। दर्शकबिन, नेकपा एमालेको विरोध नगरी खाएको नपच्ने सांस्कृतिक निर्माण भइरहेको नेकपा एमालेका नेता तथा महासचिव शङ्कर पोखरेलले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई जनयुद्धदेखिका सहयोद्धा हुन्। तर फेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईको सम्बन्ध एकाएक अल्पत्रमा पुगेको छ। दर्शकबिन, 2052 फागुन 1 गतिबाट सुरु भएको 10 वर्षे जनयुद्धको नेतृत्व प्रचण्ड र बाबुराम मिलेर गरेका थिए। 62-63 सालको जनआन्दोलनदेखि 64को निर्वाचनमा दुई नेताबीच एकमत थियो। पार्टी पनि मजबुत नै थियो। पहिलो संविधान सभामा निर्वाचनपछि दुवै नेता एक एकपटक प्रधानमन्त्री समेत बने। प्रचण्ड 65 सालमा गणतान्त्रिक नेपालको पहिलो प्रधानमन्त्री भए भने डाक्टर बाबुराम भट्टराई 68 सालमा प्रधानमन्त्री भए। तर समय चक्रसँगै दुई नेता फरक पार्टीको नेतृत्व गरिरहेका छन्। प्रचण्ड माओवादी केन्द्र र डाक्टर बाबुराम भट्टराई नेपाल समाजवादी पार्टीको अध्यक्ष रहेका छन्। पार्टी विभाजनपछि चिसिएको बाबुराम प्रचण्डको सम्बन्ध गत मङ्सिर 4को निर्वाचनले पुनः तातिएको थियो। बाबुरामले आफ्नो निर्वाचन क्षेत्र प्रचण्डलाई सुम्पिएर उनीसँगको सम्बन्धलाई फेरि गाँच्न खोजेका थिए। यी दुई नेताबीच माओवादी र नेसपा पार्टी एकता गर्ने सहमति पनि बनेको थियो। तर पछिल्लो समय फेरि दुईजना बीचको सम्बन्ध चिसिन थालेपछि पार्टी एकताको योजना अल्पत्र परेको छ। 2079 पुसमा माओवादी केन्द्रले उपाध्यक्ष कृष्णबहादुर महरा र नेसपाले सह अध्यक्ष गङ्गनारायण श्रेष्ठको नेतृत्वमा वार्ता टोली बनाएका थिए। प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डको कार्यशैलीलाई लिएर डाक्टर बाबुराम भट्टराईले सार्वजनिक रूपमा निरन्तर असन्तुष्टि जनाउन थालेपछि यी दुई नेताबीचको सम्बन्धमा चिसोपन फेरि सुरु भएको उनी निकट नेताहरूले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका सल्लाहकारले टिकटक बन्द गर्ने निर्णयलाई 95% जनताले समर्थन गरेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रशासनिक सल्लाहकार रामदीप आचार्यले टिकटक बन्द गर्ने सरकारको निर्णयमा 95% जनताको समर्थन पाइएको बताएका छन्। हिजो बुधबार एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले भने 95% जनताले विकृति बढेको थियो, ठिक भयो भनिरहेका छन्। सही र गलतको फैसला जनअभिमतबाट हुने हो। हिजो एउटा चलेको अनलाइनले समाचार लेख्यो, यो निर्णयको सर्वत्र विरोध भएको छ। त्यसको तल कमेन्टमा 95%ले सरकारले ठिक गर्यो भनेका छन्। जनताले धेरै विकृति थियो, ठिक भयो भनेका छन्। उनले भने सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउँदा यो विषय राष्ट्रिय बहसको रूपमा सतहमा आएको उनले बताएका छन्। बहसको ढोका बन्द भई नसकेको बताउँदै उनले सामाजिक सञ्जाललाई कसरी नियमन गर्ने भन्ने बारेमा अब सरकारवाला निकायबीच बहस हुनु उपयुक्त हुने समेत उनले बताएका छन्। यसले आजको राष्ट्रिय बहसलाई सतहमा ल्याइदिएको छ। लुकेको बहस गर्नुपर्ने बहस मुखरित भएको र आयो। सरकारले ठिक गरे भन्नु पर्यो नि त, उनले भने। अब बरु छलफल गरौँ, टिकटकले मात्रै होइन समस्या पैदा गरेको र अरू सबै चोखा त होइनन्, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता तराईमा छठको रौनक देखिएको छ। सूर्य देवताको उपासना गरिँदैछ। सूर्य उपासना अर्थात् सूर्य देवताको पूजा गरी तराईका जिल्लामा अत्यन्त निष्ठा र उत्साहका साथ मनाइने छठ पर्व विविध रूपमा शुक्रबारदेखि सुरु हुँदैछ। शुक्ल तृतीयका दिन अर्बा अर्बाइन विधिसँगै छठ पर्व सुरु भए पनि विविध रूपमा शुक्रबार साँझ सूर्यदेवको उपासना गरी नयाँ खाएर पवित्र स्नान गरी शुद्ध खानेकुरा खाई शनिबार पञ्चमी तिथिका दिन राति एक साग मात्र अनिलो खानेकुरा खाएर खरना विधि सम्पन्न हुन्छ। छठ पर्वको मुख्य दिन षष्ठी तिथिमा आइतबार निराहार व्रत बसेर साँझपख पवित्र जलाशयमा गई अस्ताउँदा सूर्यलाई र सप्तमीका दिन सोमबार बिहान आउँदा सूर्यलाई अर्घ दिएपछि छठ पर्वको समाप्ति भएको मानिन्छ। सूर्य व्रत गर्दा उपवासको इच्छित माग पूर्ति गर्ने सूर्यदेवको उपवासले सन्तान सुख र रोग व्याधि नलाग्ने जनविश्वास रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले घर दैलो अभियानको तयारी तीव्र रूपले थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले घर दैलो अभियानको तयारीलाई तीव्र पारेको छ। मङ्सिर 2 र 3, 4 गते राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्सिर 4मा सम्पन्न निर्वाचनमा विजय गराउने मतदाताहरूको सम्मानमा घर दैलो कार्यक्रम गर्न लागेको छ। कार्तिक 23 गते बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकको निर्णय अनुसार रासपाले घर दैलो कार्यक्रम गर्दैछ। 2079 असार 7मा स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले 6 महिना नपुग्दै प्रतिनिधि सभा प्रत्यक्षतर्फ 7 र समानुपातिकका 11,30,344 मत पाएको थियो। रासपाका सहमहामन्त्री तथा सङ्गठन विभाग प्रमुख कविन्द्र बुर्लाकोटीका अनुसार अभियानमा मुख्यतः दुई एजेन्डा रहेका छन्। घर दैलोमा गत निर्वाचनमा विश्वास गरेर मत दिनुहुने मतदातालाई धन्यवाद दिन्छौँ। साथै हामीहरूले आफ्नो प्रतिबद्धता भुलेका छैनौँ, प्रतिबद्धता अनुसार अगाडि बढिरहेका छौँ भनेर भन्छौँ। उनले भने। बुर्लाकोटीका अनुसार पार्टीका सांसद, केन्द्रीय सदस्य र 2079को निर्वाचनका उम्मेद्वारहरू घर दैलो अभियानमा जानेछन्। रासपाका 21 सांसद र पदाधिकारी सहित 39 केन्द्रीय सदस्य रहेका छन्। गत निर्वाचनमा रासपाले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 131 र 107 समानुपातिकमा 107 जना उम्मेद्वार खडा गरेको थियो। उनीहरू सबैलाई घर दैलो अभियानमा पठाउने तयारीका लागि आज जुम मिटिङ हुने बुर्लाकोटीले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता दार्चुलामा गाउँपालिकाका अध्यक्ष चढेको गाडी दुर्घटनामा परेको छ। दार्चुलाको नौघाट गाउँपालिकाका अध्यक्ष दलजित सिंह धामी सवार जीप दुर्घटना भएको बताइएको छ। नैगाड 2 सुन्डु मुन्डुबाट हेपारीतर्फ गइरहेको प्रदेश नम्बर 3 02 022 च 5129 नम्बरको बोलेरो जीप नैगाड 3 बडगाउँ स्थित जमिरामा आज दिउँसो दुर्घटना परेको थियो। दुर्घटनामा परी चालक जयभान सिंह ठुगन्ना गम्भीर घाइते भएका छन् भने गाउँपालिकाका अध्यक्ष धामीलाई सामान्य चोट लागेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिएका छन्। उनका अनुसार घाइते दुवैजनालाई उपचारका लागि धनगढी लगिएको छ। उक्त जीप नैगाड गाउँपालिकाले भाडामा लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता ललितपुर प्रहरीले दशैं र तिहारमा जुवातास खेल्ने 67 जनालाई पक्राउ गरेको छ। यसरी पक्राउ परेकाहरूबाट 33,22,135 रुपियाँ बरामद भएको ललितपुर प्रहरी प्रमुख एसपी सिद्धिविक्रम शाहले जानकारी दिएका छन्। चाडपर्वको अवसरमा मनोरञ्जन बाहेक पैसा हारजित हुने खालको जुवातास खेलेको सूचनाका आधारमा उनीहरू पक्राउ परेको एसपी शाहले भनाइराखेका छन्। हामीले आफ्नै घरमा मनोरञ्जनको लागि तास खेल्नेहरूलाई पक्राउ गरेका होइनौँ। पैसा आर्जित हुने खालका जुवा तासलाई नियन्त्रण गरेका हौँ, शाहले भने। यसरी पक्राउ परेकाहरूमा 51 जना पुरुष र 16 जना महिला समेत रहेका छन्। उनीहरूलाई ललितपुर प्रहरीले जुवा विरुद्ध मुद्दा चलाएको छ। पक्राउ परेकाहरूको साथबाट प्रहरीले 45 बोक तास, 16 थान कौडा, लङ्गुर बुर्जा र बाल्टिन समेत बरामद गरेको छ। तिहारमा पक्राउ परेकालाई टीका लगाउन समेत दिएको छ। ललितपुर प्रहरीले तिहारमा पक्राउ परेका जुवाडेहरूलाई भने दिदीबहिनीहरूको हातबाट टीका लगाउन छुट दिएको छ। अघिल्लो दिन पक्राउ परेका 8 जनालाई भाइटिकाका दिन टीका लगाउन घर फर्काइएको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता पत्नीको हत्या आरोपमा पूर्व प्रहरी पक्राउ परेका छन्। आसाममा श्रीमतीको हत्या आरोपमा एकजना पक्राउ परेका छन्। मङ्गलसेन नगरपालिका 3 लामिछानकी 40 वर्षीय उर्मिला विष्ट भण्डारीको हत्या गरेको आरोपमा श्रीमान शेरबहादुर भण्डारी पक्राउ परेका छन्। उर्मिलाका माइती पक्षले बुधबार शेरबहादुरको नाममा किटानी जाहेरी दिएकाले उनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय आसामका प्रहरी नायब उपरीक्षक सन्तोष पाठकले जानकारी दिएका छन्। उनले भने मृतक उर्मिलाका टाउको र शरीरमा अन्य भागमा चोट पटक लागेको देखिन्छ। प्रारम्भिक अनुसन्धानबाट कुटपिटबाट मृत्यु भएको देखिएपछि माइती पक्षले उनका श्रीमान शेरबहादुरको नाममा किटानी जारी गरेका छन्। नायब उपरीक्षक पाठकका अनुसार श्रीमानले मदिरा सेवन गरेको पाइएको छ। उनले भने अहिले हामी अनुसन्धानका क्रममै छौँ। शव परीक्षणको प्रतिवेदन आएपछि थप अनुसन्धान गर्न सहज हुनेछ। हत्या आरोपमा पक्राउ परेका शेरबहादुर हालै नेपाल प्रहरीको जागिरबाट अवकाश पाएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टी महोत्तरी जिल्लाका अध्यक्ष कैलाश लाल यादवले पार्टी परित्याग गरेका छन्। नेकपा एस परित्याग गरी उनी पुरानै घर नेकपा एमाले प्रवेश गरेका हुन्। यादवलाई नेकपा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले फुलमाला र अबिर लगाएर पार्टीमा स्वागत गरेका हुन्। उनीसहित जिल्ला कमिटी र नगर कमिटीमा जिम्मेवार पदमा रहेका नेताहरूले पार्टी परित्याग गरी नेकपा एमाले प्रवेश गरेका छन्। महोत्तरीको रामगोपालपुरमा नेकपा एमाले क्षेत्रीय सामान्य समितिले दशैं तिहार र छठ पर्वको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनीहरूले नेकपा एस परित्याग गरेर नेकपा एमाले प्रवेश गरेको बताइएको छ। नेकपा एमाले प्रवेश गर्नेहरूमा नेकपा एस जिल्ला सचिव अरुण कुमार चौधरी, भङ्गाहा नगरपालिका नगर कमिटिका अध्यक्ष किशोर सिंह लगायतको नेता तथा कार्यकर्ताहरू रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता दिमाग खराबप्रति एकबद्धता जनाउँदै निर्माता सङ्घले अन्तिम लडाईँ लड्ने बेला आएको भनेको छ। नेपाल चलचित्र निर्माता सङ्घले फिल्म दिमाग खराबले लिएको अडानप्रति एकबद्धता जनाएको छ। बिहिबार बसेको सङ्घको बैठकले दिमाग खराबका निर्माता निर्देशकले राखेको हलमा उचित स्वर अन्तिम समयसम्म 50-50% सेयर पाउनुपर्ने अडानलाई साथ दिने निर्णय गर्दै सङ्घर्षमा साथ दिने निर्णय गरेको छ। बैठकपछि सङ्घका महासचिव सुनिल कुमार थापाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, दिमाग खराब निर्माताले निर्णयप्रति एकबद्धता जनाउँदै यो प्रक्रियाको सिलसिला हिजोदेखिकै हो। यस्तो हेपा प्रवृत्तिलाई अन्त्य गर्नका लागि अन्तिम लडाईँ लड्नुपर्ने समय आइसकेको छ र निर्माता सङ्घले उठाएका मुद्दामा सहमतिमा आउन प्रदर्शकहरूको साझा सङ्गठन नेपाल चलचित्र सङ्घलाई वार्ताको लागि आह्वान गर्दछौँ। अन्यथा नेपाली चलचित्र निर्माताको अस्तित्व रक्षार्थ नेपाली र विदेशी लगायतका कुनै पनि भाषाका सिनेमाहरूको प्रदर्शन गर्न नदिई कडा रूपमा प्रस्तुत भई आन्दोलन अन्तिम लडाईँमा होमिने प्रश्न पार्न चाहेको उनले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता टिकटक बन्द गर्ने सरकारको निर्णय विरोध भाषापूर्ण रहेको सञ्चार विज्ञ दाहालले बताएका छन्। दशैंपछि काठमाडौँ उपत्यकामा दुर्घटनामा परेर 7 जनाको मृत्यु भएको छ, 330 जना घाइते भएका छन् भने जसपाका प्रवक्ताले सरकार निरङ्कुशताको बाटोमा उभिएको बताएका छन्। यता भारतको जम्मू कश्मीरमा बस दुर्घटना हुँदा 39 जनाको मृत्यु भएको छ भने हवाई पूर्वाधार नीति विपरीत चल्दै सरकार हिँडेको छ भने मन्त्री सुदन किराँतीमाथि प्रश्न उठेको छ। दर्शकबिन, यसैबीच जनता सतर्क नभए राजतन्त्र फर्किने खतरा रहेको चित्रबहादुर केसीले आरोप लगाएका छन्। दर्शकबिन, यसपालिको तिहार पर्व सकिएको छ। हिजो भाइटिका लगाएसँगै तिहार पर्व सकिएको हो। हिजो दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएका थिए। त्यस्तै दिदीबहिनीहरूले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइहरूले पनि दिदीबहिनीहरूलाई टीका लगाइदिएका थिए। भाइटिकासँगै झिलिमिली पर्व तिहार सकिएको छ। यसै वर्ष तिहार सकिएसँगै छठ पर्वको रौनक सुरु भएको छ। विशेषतः सनातन प्राप्ति, रोग सन्तान प्राप्ति, रोगको निदान र पारिवारिक कल्याणका लागि मनाइने छठ पर्वलाई अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने पर्वको रूपमा लिइन्छ। यो पर्व नियम, निष्ठा र विधिपूर्वक मनाइने साझा सांस्कृतिक एवं भएका कारण यसका निमित्त आवश्यक पर्ने सामग्रीको जोहो र किनमोल गर्न नागरिक यतिबेला छठ पर्वमा व्यस्त रहेका छन्। छठमा प्रसादका रूपमा केरा, फलफुल, पान, सुपारी, भान्टा, मुला किन्न अहिले जनकपुर धाम स्थित सम्पूर्ण तराई मधेसका प्रमुख बजारमा निकै चहलपहल बढेको छ। दर्शकबिन, यसैबीच यता बाँकेको नेपालगञ्जमा मुस्लिम समुदायका अगुवाईहरूले आफूले मानेको दिदीबहिनीहरूको हातबाट भाइटिका लगाएर तिहार मानेका छन्। बाँकेका वरिष्ठ समाजसेवी तथा मुस्लिम अगुवा परवेज अली सिद्धिको दिदीबहिनीहरूको हातबाट भाइटिका लगाएर तिहार मनाएको बताएका हुन्। धार्मिक सद्भावलाई कायम राख्न र दिदीभाइको सम्बन्ध सुमधुर बनाउन आफूले तिहारको भाइटिका लगाएको उनले बताएका छन्। त्यसैगरी बाँकेका मुस्लिम अगुवा तथा नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य अब्दुल वहिम मन्सुरीले पनि आफ्नो मानेको बहिनीको हातबाट भाइटिका लगाएर तिहार मनाएका हुन्। उनले दसैँ, तिहार, रक्षाबन्धन, होली जस्ता चाडपर्व सधैँ यसरी नै मिलेर मनाउने गरेको बताएका हुन्। हामी सद्भावको सहारामा छौँ। उनले भने, यो सहर आफैमा एउटा धार्मिक परम्परा अनुसार मिलेको सहर हो। यहाँ मुस्लिमहरूले हिन्दूको मात्र नभई हिन्दू समुदायले पनि हाम्रा चाडपर्वलाई यसै गरी हर्षोल्लासका साथ मनाउने गर्नुहुन्छ, उनले बताएका छन्। यस्तै भाइटिकाको दिन हिजो मुस्लिम धर्मगुरु मौलाना अब्दुल जबर मन्जरीले बागेश्वरी मन्दिरका मूल मन्त चन्द्रनाथ योगीलाई शुभकामना समेत दिएका छन्। यसैबीच दुवै समुदायका धर्मगुरुले एकता र सद्भावका लागि संयुक्त रूपमा सबै एक आपसमा मिलेर बस्न आग्रह समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पोखरामा विदेशी पर्यटकहरूले भाइटिका लगाएका छन् भने देउसी र भैलो पनि खेलेका छन्। होटल सङ्घ नेपाल पोखराको आयोजनामा पोखरामा विदेशी पर्यटकहरूले भाइटिका लगाएका छन्। होटल सङ्घ नेपाल पोखराको आयोजनामा भएको 16औं भाइटिका महोत्सवमा उल्लेखीय पर्यटक सहभागी भएका छन्। निधारमा टीका र गलामा माला लगाउन पाउँदा उनीहरू मक्ख देखिएका हुन्। यस वर्षको भाइटिका महोत्सवमा 16वटा देशका 68 जना पर्यटकले भाग लिएको महोत्सवकी संयोजक पार्वती पाण्डेले जानकारी दिएकी हुन्। भाइटिका लगाउन पाउँदा नौलो अनुभूति भएको पर्यटकले बताएका छन्। यो पर्व निकै मन परेको उनीहरूको प्रतिक्रिया रहेको हो। उनीहरू एक अर्काको निधार हेरेर दङ्ग परेका थिए। पहिलो पटक नेपाल आउँदा यस्तो वातावरण पाएकोमा निकै खुसी लागेको समेत उनको भनाइरहेको छ। पोखराको रेनबो चिल्ड्रन होमका बालबालिकाहरूले पर्यटकहरूलाई टीका लगाइदिएका हुन्।